कर्कट राशि। कर्कट राशि हुने महानुभावहरूका लागि 2081 फागुन महिनाको मासिक राशिफल के कस्तो रहेको छ त? फागुन महिनामा के कस्ता क्षेत्रहरूबाट लाभ हुँदैछ, के कस्तो क्षेत्रमा हानि नोक्सानी हुन सक्छ, के कस्तो कुरामा उन्नति प्रगति हुँदैछ, नवग्रहहरूले कुन ग्रहले के फल प्रदान गर्दैछन्, के गर्ने के नगर्ने, के गर्दा राम्रो हुन्छ, फागुन महिनामा लगानी गर्ने सोच छ अथवा कुनै काम स्टार्ट गर्ने सोच छ, त्यसका लागि फागुन महिनाको कति गते राम्रो, 1 देखि 29 गतेसम्मका हरेक दिन कुन राम्रो नराम्रो त्यो हजुरहरूलाई जानकारी गराउनेछौँ। शुभ अङ्क, शुभ रङ, शुभ दिशा, इष्टदेवता, मन्त्र, भाग्यको कति प्रतिशत तपाईलाई फागुनमा भाग्यबल रहन्छ। फेरि अडैया दशा पनि छ तपाईहरूलाई, अडैया दशाले कस्तो फल प्रदान गर्छ, बच्चाहरूका लागि कस्तो छ, वृद्धका लागि कस्तो छ, युवाका लागि कस्तो छ, घरमा बसेका गृहिणीहरूका लागि कस्तो छ, विद्यार्थीका लागि कस्तो छ, हैन, स्वास्थ्य अवस्था कस्तो रहला, वैदेशिक यात्रा कस्तो रहला, वैदेशिक व्यापार कस्तो रहला, जागिरमा प्रमोसन हुने योग छ कि छैन, प्रेम सम्बन्ध कस्तो रहला, अनि गएर दाम्पत्य सम्बन्ध कस्तो रहला, परीक्षा प्रतियोगिता प्रतिस्पर्धा चुनावहरू हुँदैछन् भने कस्तो रहला, यावत सम्पूर्ण विषयमा हामीहरू चर्चा परिचर्चा गर्नेछौँ। तपाईले आफ्नो राशिफल पुरै हेरेर पुरै सुनेर अगाडि बढ्नुहोला र आफूले भिडियो हेरिसके पछाडि कर्कट राशि हुने सम्पूर्ण आफ्ना साथीभाइ इष्टमित्रहरूलाई भिडियो धेरैभन्दा धेरै सेयर गरिदिनु होला र कमेन्ट बक्समा गएर के कस्तो लाग्छ प्रतिक्रिया जनाउनुहोला। र हजुरहरू मसँग काठमाडौँमा भेटेर ग्रह शान्ति पूजापाठ लगाउने इच्छामा हुनुहुन्छ, ज्योतिष तथा वास्तु परामर्श लिने इच्छामा हुनुहुन्छ भने काठमाडौँमा मलाई भेट्न पनि मिल्छ तपाईँले। र काठमाडौँभन्दा बाहिर हुनुहुन्छ भने वाट्सएप भाइबरमा 9821502108 यो नम्बरमा वाट्सएप भाइबरमा जोडिएर पनि घरमै बसी बसी सम्पूर्ण किसिमका कुराहरू तपाईँहरूले गर्न सक्नुहुनेछ, लाभ लिन सक्नुहुनेछ। यो महत्त्वपूर्ण जानकारीसँगै आउनुहोस् आजको मुख्य विषयवस्तुमा प्रवेश गरौँ। कर्कट राशि। कर्कट राशि हुने महानुभावहरूका लागि फागुन महिना कस्तो छ त भन्ने विषयमा हामीहरू चर्चा गर्दैछौँ। कर्कट राशिका लागि एक अर्थमा भन्ने हो भने फागुन महिना धेरै राम्रो महिना होइन। एकापट्टि शनि ग्रहको अडैया दशा छ, अर्कोपट्टि सूर्य ग्रह अष्टम भावमा जाँदैछ, मंगल ग्रह द्वादशमा छ, सूर्य ग्रह अष्टममा छ, अनि गएर शनि ग्रहको अडैया दशा। त्यसले गर्दाखेरि महिना एकदम अप्ठ्यारो महिना हो तपाईहरूका लागि। तपाईहरूले पहिला नै समयमै सूर्य मंगल र शनिको ग्रह शान्ति गर्ने अनि राम्रोसँग ग्रह शान्ति गरेर यही ग्रहहरूको मन्त्र जप गरेर कुनै एउटा स्तोत्र अथवा मन्त्र हरेक दिन जप गर्ने, सूर्यलाई जल चढाउने जस्ता कामहरू गर्नुभयो भने तपाईँ अनिष्ट हुनबाट बच्न सक्नुहुनेछ। यो कुरा मैले सुरुमै भने। अब यो भन्दै गर्दाखेरि पुरै नराम्रो त होइन, नवग्रहहरूमध्ये कुनै ग्रह त फेरि तपाईँका लागि एकदम राम्रा पनि छन्। त कर्कट राशिका लागि यहाँनिर फागुनको 12 गतेसम्मको दिन भने तपाईहरूका लागि राम्रो रहनेछ। किन? किनकि माघ 17 गतेबाट शुक्र ग्रहले राशि परिवर्तन गरेर जब उच्च राशि मीन राशिमा गएको छ तबदेखि नै तपाईको फागुन 12 गतेसम्म यो मीन राशिमै रहनेछ, त्यसमा पनि उच्च अवस्थामै रहनेछ। 12 गतेबाट बक्री हुनेछ, बक्री भएपछि त उच्चगत फल त दिँदैन, तर जे होस् फागुन 12 गतेभन्दा पहिलाका दिनमा यहाँनिर कर्कट राशि हुने महानुभावहरूले पनि यो चतुर्थ तथा एकादश भावको मालिक भाग्यस्थानमा छ, तसर्थ फागुनको सुरुवाती अवस्था भने तपाईका लागि सुखवर्धक हुनेछ, सुख प्राप्त गर्न सक्नुहुनेछ, सम्पत्तिको वृद्धि हुनेछ, घर जग्गा जमिन सवारी साधनहरू केही तपाईहरूले खरिद गर्न सक्नुहुनेछ, बहुमूल्य चिजवस्तुहरू खरिद गर्न सक्नुहुनेछ, घर परिवारको पूर्ण रूपमा तपाईलाई साथ सपोर्ट तपाईहरूलाई प्राप्त हुनेछ, आय आम्दानीका स्रोतहरू बढ्नेछन्, बचत तपाईले बढाउन सक्नुहुनेछ, भाग्यको धेरै साथ तपाईहरूलाई प्राप्त हुनेछ। यो समयमा तपाईले आँटे ताकेका कार्यहरूमा सफलता मिल्छन्, तपाईका इप्सित कामनाहरू पूर्ण हुन्छन् भन्ने खालको समय पनि हो। तपाई नयाँ घर जग्गा जमिनको कारोबार गर्न खोज्नु भएको छ भने गर्नुहोस्, एकदम राम्रो छ। नयाँ काम सुरु गर्ने सोचमा हुनुहुन्छ भने यो 12 गतेभन्दा पहिलाका दिनहरूमा गर्नुहोस्, एकदम राम्रो छ। 12 गतेसम्म शुक्र ग्रह उच्च अवस्थामा एकदम प्रबल रहन्छ, त्यति बेलासम्म राम्रो छ। तर जब 12 गते पछाडि शुक्र ग्रह पनि वक्री हुन्छ, अनि गएर 9 गतेबाट शनि ग्रह अस्त हुन्छ, साढे साती जुन अडैया दशा छ तपाईहरूलाई, अनि गएर फेरि फागुनको 1 गतेबाट सूर्य ग्रह जब मकरबाट कुम्भ राशिमा जान्छ तब तपाईको राशि लग्नबाट अष्टममा जान्छ। हेर्नुहोस् है, राशि लग्नबाट अष्टममा गएको सूर्य ग्रहलाई राम्रो मानिँदैन। रोग हानि कष्ट भनेको छ, धन हानि कष्ट भन्छ।
यसले विभिन्न किसिमका शारीरिक तथा मानसिक रूपमा तपाईलाई अस्वस्थ बनाउन सक्छ। शारीरिक कष्टहरू हुन सक्छन्, चोटपटकहरू दुर्घटनाहरूमा पर्न सकिन्छ। त्यसो गर्दाखेरि सवारी साधन चलाउनुहुन्छ भने, जोखिमयुक्त क्षेत्रहरूमा काम गर्नुहुन्छ, वन पर्वतमा काम गर्नुहुन्छ, ठुल्ठुला बिल्डिङहरूमा काम गर्नुहुन्छ भने, विदेशमा हुनुहुन्छ, स्वदेशमा हुनुहुन्छ, अलिकति सतर्क रहेर अगाडि बढ्नुहोस् हैन। तपाईको दुर्घटनाहरू पर्न सक्छ, चोटपटक लाग्न सक्छ भन्ने यो प्रबल बनेको छ। र अर्को कुरा चाहिँ मानसिक रूपमा पनि अलिकति अस्वस्थ गराउन सक्छ। मानसिक रूपमा पनि चिन्ताहरू बढ्ने, एन्जाइटी डिप्रेसनहरू एकदम बढ्ने, तनावहरूले एकदम सताउन सक्छ भन्ने खालको समय छ। विशेष गरेर आफन्तले गर्दाखेरि, घर परिवारले गर्दाखेरि तपाईको तनाव वृद्धि हुन सक्छ। आर्थिक मामलाले तपाईलाई एकदम आथु आथु पार्न सक्छ फागुन महिनामा हैन। 12 गतेसम्म त बरु केही हदसम्म शुक्र ग्रहले कभर गर्छ, तर 12 गते पछाडि जब शुक्र ग्रह पनि वक्री हुन्छ तब यहाँनिर कर्कट राशिका लागि फागुन महिना एकदम अप्ठ्यारो अवस्था रहन सक्छ हैन। त्यसो भएको कारणले यहाँनिर एकदम अप्ठ्यारो अवस्था रहने भएको कारणले सूर्य ग्रहको विशेष गरेर दैनिक रूपमा सूर्यलाई जल चढाउने तामाको भाँडोद्वारा हैन, सूर्यको पूजा लगाउने, शनिको मंगलको पूजा लगाउने गर्नुपर्ने अवस्था तपाईहरुका लागि छ। विभिन्न किसिमका हानि नोक्सानी कष्टहरू, तपाईले केही कामहरू गरिरहनु भएको छ, ती कामहरू अन्तिममा बिग्रिन सक्छन्। अब भयो भन्ने समयमा त्यो काम झन लम्बिन सक्छ। साथीभाइ इष्टमित्रहरूले धोका दिन सक्छन्। मुद्दा मामिला अदालती प्रक्रियाहरूले तपाईहरुलाई सताउन सक्छन्, मुद्दा मामलाहरू पर्न सक्छन्, जेल योगहरू बन्न सक्छन्। किनकि तीन तीनवटा ग्रहहरू एकदम अशुभ स्थानमा, अढैया दशा, सूर्य अष्टममा, मंगल द्वादशमा हैन, शनि अष्टममा इत्यादि सब धेरै ग्रहहरू चाहिँ अशुभ भएर बसिरहेको छ। भाग्यस्थानमा राहु छ, शुक्र वक्री भएको छ, तृतीय स्थानमा केतु छ। एउटा चाहिँ बृहस्पति मात्रै लाभस्थानमा बसेर अलिकति तपाईलाई धेरै नै अप्ठ्यारो हुन दिँदैन भन्ने एउटा योग सामान्य बृहस्पतिले मात्र तपाईलाई बचाइराखेको छ, नत्र धेरै ग्रह अशुभ भएको कारणले यस्तो अवस्थालाई एकदम विपत्तिको समय भनेर भनिन्छ। हामीले भिडियो बताउँदै गर्दाखेरि तपाईहरुलाई डराउन दिने उद्देश्य होइन। हामीले भिडियो नै तपाईहरुको 12-15 दिन पहिला ल्याएका छौँ। किन त भन्दाखेरि तपाईहरुलाई सतर्क गराउन, त्यही अनुसार तपाईहरु पूर्व तयारीका साथ अगाडि बढ्नुहोस् भन्नका निमित्त हैन, हो त्यही जानकारी गराउने हाम्रो उद्देश्य हो। त्यसरी तपाईहरु अगाडि बढ्नुहोस्। सूर्यले पनि अलिकति हानि नोक्सानी कष्टहरू दिन सक्ने, आर्थिक मामलाका ठुल्ठुला कारोबार फागुन महिनामा गर्दै नगर्नुहोस्। आर्थिक मामलामा ठुल्ठुला कारोबारहरू गर्दाखेरि तपाईको पैसा फस्ने अथवा तपाईको आर्थिक कारोबार गडबड हुन सक्छ है भन्ने किसिमको योग छ। अब पार्टनरसिपमा केही गर्न खोज्नु भएको छ, पार्टनरसिपको कार्यक्रमले पनि तपाईलाई त्यति राम्रो दिएको छैन। यदि विशेष कामहरू गर्दै हुनुहुन्छ भने ज्योतिषीको परामर्श लिएर 12 गतेभन्दा पहिलाका दिनमा भने गर्दा राम्रै हुनेछ। एउटा कुरा, सूर्य ग्रह अष्टममा रहेर रोग हानि कष्ट भनेको छ, विभिन्न किसिमका हानि हुन्छ, कष्ट हुन्छ, धनहानि हुन्छ, अशुभ समाचारहरू सुन्नुपर्ने अवस्था हुन्छ भनेर देखाएको छ भने अर्कोपट्टि मंगल ग्रह जो कर्मस्थान तथा पञ्चम स्थान आफ्नो चाहिँ ज्ञान बुद्धि विवेकको कारक ग्रह र कर्मको कारक ग्रह गएर द्वादश भावमा बसेको छ। यो बसे सँगसँगै अब सन्तानका केही कुराहरूले तपाईहरुलाई पीडित गराउन सक्छ। सन्तानहरू बिमारी हुन सक्छन्, सन्तानहरूका समस्याहरू देखा पर्न सक्छन् सन्तानमा, र तपाईको काममा पनि समस्याहरू देखा पर्न सक्छ। काम परिवर्तन गर्नुपर्ने अवस्था रहन सक्छ हैन। तपाईले चाहिँ प्रमोसनको लागि, सरुवा बढुवाको लागि तयारी गर्दै गर्दाखेरि त्यसमा विभिन्न किसिमका बाधा अड्चनहरू आइरहन सक्छन्। परीक्षा, प्रतियोगिता, प्रतिस्पर्धा, चुनावहरूमा चाहिँ तपाईको विशेष बाधा अड्चनहरू आइरहन सक्छन्। वैदेशिक यात्रा गर्न खोजिरहेका जनहरूका लागि एकदम अप्ठ्यारो अप्ठ्यारो परिस्थिति देखिएको छ। यसै त शनि ग्रहको अढैया दशा, त्यसमाथि सूर्य पनि अशुभ, अलिकति मंगल पनि अशुभ अशुभ देखिएको छ। शनि ग्रह विशेष गरेर अझ अस्त, त्यसले गर्दाखेरि तपाईहरुले पनि सूर्य शनि मंगलको पूजा आजा गरेर अगाडि बढ्दा, मन्त्र जप गरेर अगाडि बढ्दा राम्रो हुनेछ। मंगल ग्रह द्वादशमा छ, रुजम हानि कष्ट भन्छ, धनको कष्ट चाहिँ स्वास्थ्यको कष्ट, शरीरको कष्ट देखिएको छ भने विशेष गरेर घरका उच्चजनहरू, आमा बुबाहरूलाई अथवा भनौँ घरमा भएका दाजुहरूलाई, अङ्कलहरूलाई एकदम पीडा हुन सक्छ भन्ने खालको समय छ। पितृ पीडा तपाईहरूलाई रहन सक्छ, बुवाको स्वास्थ्यमा समस्याहरू रहन सक्छ भन्ने खालको, आमा बुवालाई समस्या रहन सक्छ भन्ने खालको समय छ। पितृ पीडा रहने खालको समय छ। त्यसैले पितृको नजिक बस्ने, यानि कि आफ्नो आमा बुवाको नजिक बस्ने, आमा बुवाको स्याहार सुसार गर्ने काममा धेरै ख्याल गर्दा राम्रो हुन्छ। आमा बुवालाई एक्लै बाटो काट्न छोडिदिने अथवा चाहिँ जोखिमयुक्त क्षेत्रमा छोड्दाखेरि त्यसले भोलि ठूलो समस्या आउन सक्छ भन्ने देखिन्छ। यो कुरा एकदम ख्याल गर्नुपर्नेछ। र यसले अलिकति दाम्पत्य सम्बन्धमा पनि खटपट ल्याउन सक्छ। पारिवारिक स्थिति अलिकति चाहिँ बिग्रिन सक्छ, पारिवारिक माहौल बिग्रिन सक्छ भन्ने खालको समय तपाईहरुका लागि बनेको छ। यद्यपि यो मंगल ग्रहले विद्यार्थी भाइ बहिनीहरू जो स्टुडेन्ट भिजा लगाएर विदेश जाँदै हुनुहुन्छ उहाँहरूका लागि पनि एकदम अप्ठ्यारो अप्ठ्यारो परिस्थिति पार्न सक्ने देखिन्छ यहाँनिर फागुन महिनामा। यदि तपाईहरु विदेश जाँदै हुनुहुन्छ भने पनि एकचोटि राम्रोसँग ज्योतिषको परामर्श लिएर, राम्रो खालको ज्योतिषको परामर्श लिएर अगाडि बढ्दा बेटर हुनेछ। सबै कुरा के हुन्छ त भन्दाखेरि यो हामीले पहिला नै बताउनुको के हो त भन्दाखेरि त्यसको तपाईँ उपाय लिएर अगाडि बढ्नुहोस् हैन। राम्रो छ भने अझ राम्रो कसरी हुन्छ त्यसरी अगाडि बढ्नुहोस्, नराम्रो छ भने के गर्दा राम्रो हुन्छ, त्यो हानि नोक्सानी कष्ट अनिष्टबाट कसरी बच्न सकिन्छ त्यो बुझ्नुहोस् भन्नका निमित्त भिडियो ल्याएका छौँ। त्यो मैले बारम्बार भनेको छु, यो कुरा बुझेर अगाडि बढ्नुहोस्। शनिबारको व्रत बस्ने, पिपलमा जल चढाउने जस्ता कामहरू पनि गर्नुपर्ने देखिन्छ। एउटा ग्रह शुक्र ग्रह 12 गतेसम्म एकदम तपाईलाई राम्रो फल दिने अवस्थामा छ र अर्को ग्रह चाहिँ बृहस्पति ग्रह लाभस्थानमा बसेर कता न कताबाट तपाईलाई हेरिरहनेछ, धेरै तपाईहरूलाई चाहिँ दुःख दिने छैन। दाजुभाइ दिदीबहिनीहरूले तपाईलाई साथ सपोर्ट दिनेछन्, जसले गर्दाखेरि अलिकति राहत मिलेको महसुस गर्न सक्नुहुनेछ। सन्तानका पीडाहरूलाई पनि कता न कताबाट तपाईहरूले दौडधुप गरेर भए पनि तपाईहरूले त्यसलाई हल गर्न सक्नुहुन्छ भन्ने खालको योग छ। अलिकति पठन पाठनमा रहेका विद्यार्थीहरूलाई पढाइमा डिस्टर्ब हुन सक्ने समय छ, विद्यार्थीहरूले एकदम ख्याल गर्नुपर्छ। अझ विशेष गरेर विशेष अब लोकसेवा भनौँ, विभिन्न किसिमका परीक्षा प्रतियोगिता प्रतिस्पर्धा हुँदैछन्, चुनाव हुँदैछ भने त्यहाँनिर सामान्य मेहनतले हुँदैन, कडा मेहनतका साथ अगाडि बढ्नुपर्छ भन्ने खालको समय तपाईँहरूका लागि रहेको छ। र सन्तान प्लानिङ सकेसम्म नगर्दाखेरि बेस्ट होला है। कर्कट राशिका लागि सन्तान प्लानिङमा अलिकति समस्याहरू रहिरहन सक्छ कि भन्ने खालको ग्रह दशा पनि देखिएको छ। अब हामीहरूले स्वास्थ्यको विषयमा चर्चा गर्नु पर्दाखेरि शारीरिक रूपमा चोटपटक लाग्न सक्ने, मानसिक रूपमा अस्वस्थ हुन सक्ने कुराहरू देखिएको छ। बच्चाहरूका लागि पनि त्यति राम्रो समय छैन, बच्चाहरूलाई पनि विभिन्न किसिमका रोग व्याधिहरूले सताउन सक्छ भन्ने देखियो। विद्यार्थीका लागि पनि त्यति राम्रो छैन। युवाहरूका लागि केही जागिरहरू पाइन्छन् कि भन्ने आशा देखिए तापनि नयाँ रोजगारको सिलसिलामा धेरै भौतारिन पर्ने अवस्थाहरू रहन सक्छन्। आफूले जति मेहनत गरे पनि त्यो मेहनतको फल नमिलेको हो कि भन्ने महसुस हुन सक्छ, आलस्यता मिल्न सक्छ। आफ्नो अधिकारका लागि धेरै लडेर अगाडि बढ्नुपर्छ भन्ने योग कता न कता बनेको छ। पक्कै पनि फेरि उच्च व्यक्तिहरूको चाहिँ आशीर्वाद भने तपाईहरूलाई प्राप्त हुनेछ। घरका दाजुभाइ दिदीबहिनीहरूको चाहिँ सपोर्टले, उच्च व्यक्तिको सपोर्टले तपाईहरूलाई कुनै ठाउँमा भने ढिलै भए पनि तपाईले त्यो कुनै जागिरहरू प्राप्त गर्न सक्नुहुन्छ अथवा कुनै ठाउँमा तपाईँ रहन सक्नुहुन्छ भन्ने खालको योग छ। प्रेम सम्बन्धमा केही गडबड रहन सक्छ, दाम्पत्य सम्बन्धमा केही गडबड रहन सक्छ। अलिकति आफूले सबै कुराहरूमा एडजस्ट गरेर हैन, अलिकति मेरो ग्रह ठिक छैन भन्ने तरिकाले चाहिँ अगाडि बढ्दा राम्रो हुन्छ। आफ्नो पार्टनरलाई, आफ्नो प्रेमीलाई बुझेर अगाडि बढ्ने प्रयास गर्दा राम्रो हुनेछ। भाग्यको कारक ग्रह अरू जे जे भए पनि भाग्यको कारक ग्रह लाभस्थानमा बसेको कारणले गर्दाखेरि अलिकति निराश नभएर धैर्य रहेर अगाडि बढ्ने हो भने लाभ बृहस्पतिले पक्कै पनि दिनेछ। काममा सरुवा बढुवा प्रमोसनको लागि अलिकति दिक्कतहरू देखिन्छ। जागिरे जनहरूका लागि सरुवा बढुवामा केही दिक्कतहरू रहन सक्छन्, समस्याहरू रहन सक्छन्। अब व्यापार व्यावसायिक वर्गहरूका लागि तपाईहरुले सोचे जस्तो व्यापार व्यवसाय नहुन सक्छ भन्ने खालको समय पनि हो। अलिकति व्यापार व्यवसायमा पनि धक्का लाग्न सक्ने समय हो। व्यापार व्यवसायीहरू अलिकति ख्याल गर्नुपर्छ। वैदेशिक यात्रा, वैदेशिक व्यापार गर्ने जनहरूका लागि पनि त्यति राम्रो समय छैन। अब मेन पावरहरू खोलेर बसेका जनहरू अथवा कन्सल्टेन्सीहरू चलाएर बसेका व्यक्तिहरू, यस्तो विषयबाट पनि तपाईहरुलाई विभिन्न किसिमको हानि नोक्सानी हुन सक्छ है भन्ने खालको समय भएको कारणले त्यो विषयमा अलिकति हामीहरूले सतर्क रहेर अगाडि बढ्नुपर्ने देखिन्छ। बाल बच्चाहरूका लागि राम्रो छैन, विद्यार्थीका लागि राम्रो छैन, युवाहरूका लागि अलिकति बढी भौतारिनु पर्ने अवस्था छ। गृहिणी वर्गहरू जो घरमा बसेका गृहिणीहरू हुनुहुन्छ उहाँहरूका लागि पनि आलस्यताले बढी छुवाउन सक्छ र घर गृहस्थमा रहेका वृद्धजनहरूका लागि घर परिवारको समस्या चिन्ताहरू देख्दाखेरि वाक्क लाग्ने, अलिकति तनावको स्थिति सिर्जना हुन सक्छ, आफैमा पनि स्वास्थ्यमा समस्याहरू रहन सक्छन् भन्ने वृद्धजनहरूका लागि रहेको छ। त अब हामीहरू चर्चा गर्दैछौँ यहाँनिर कि फागुन महिनाको कति गते राम्रो छ त यहाँनिर कर्कट राशि हुने महानुभावहरूका लागि। फागुन महिनाको 1 गते, 2 गते, 3 गते, 4 गते, 5 गते, 5 गतेसम्मका दिनहरू तपाईहरूका लागि एकदम राम्रा रहेका छन् भने फागुन महिनाको 6 र 7 गते सामान्य दिन छन्, त्यति नराम्रो होइन, अति आवश्यक परेको खण्डमा अगाडि बढ्न सकिन्छ तर धेरै राम्रो पनि होइन भने 8, 9, 10, 11, 12, 13, 14, 14 गतेसम्मका दिनहरू हजुरहरूलाई एकदम राम्रा रहेका छन् भने फागुन महिनाको 15 गते, 16 गते, 15 र 16 गते भने फागुन महिनाकै सबैभन्दा अशुभ हानिकारक दिन हो। 15 र 16 गते तपाईहरू नयाँ काम सुरु नगर्नुहोस्, कहीँ ठाउँमा यात्रा नगर्नुहोस्, एकदम आनन्दसँग चुप्प लाएर बस्नुहोस्। यसले चाहिँ विभिन्न किसिमका हानि नोक्सानी कष्ट दिन सक्ने समय हो, धोका मिल्न सक्ने समय हो। त्यस पछाडिबाट अगाडि बढिसके पछाडि अब हजुरहरूका लागि 17, 18, 19, 20, 21, 22, 23 गतेसम्मका दिनहरू तपाईहरुका लागि राम्रा रहेका छन्। 24 र 25 गते पनि अलिकति हानि नोक्सानी कष्ट हुन सक्छ, अशुभ समाचार सुन्नुपर्ने अवस्था हुन सक्छ, केही समस्यामा पर्न सकिन्छ भन्ने दिन 24 र 25 गते देखिन्छ भने बाँकी रहेका दिनहरू 26, 27, 28, 29, 30, 29 गतेसम्मका दिनहरू तपाईहरुका लागि राम्रा रहेका छन्। फागुन महिना 29 दिनको रहेको छ, 29 गतेसम्म। अब यहाँनिर कर्कट राशिका लागि शुभ अङ्कको रूपमा यहाँनिर 12 अङ्क रहनेछ अथवा 3 अङ्क एकदम शुभ रहनेछ भने शुभ रङको रूपमा पहेँलो रङ रहनेछ, शुभ दिशा पूर्व दिशा रहनेछ भने कर्कट राशि हुने महानुभावहरूले यहाँनिर विशेष गरेर भगवान शिवजीको आराधना गरेर अगाडि बढ्दा राम्रो हुनेछ। ओम नमः शिवाय मन्त्र जप गर्नु राम्रो हुनेछ। कर्कट राशिका लागि भाग्यबल हेर्दाखेरि 50% भाग्यबल मात्रै यहाँनिर रहेको छ। समादरणीय श्रद्धालु भक्तजनहरू, हामीहरू यति बेला कर्कट राशि हुने महानुभावहरूका लागि 2081 फागुन महिनाको मासिक राशिफल के कस्तो रहेको छ त यो विषयमा चर्चा गर्यौं। हजुरहरूलाई मेरो प्रस्तुति कस्तो लाग्छ, जस्ताको त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा गएर कमेन्ट गर्न नबिर्सिनुहोला। यदि हजुरहरू मसँग चिनाटिपन कुण्डली हेराउन चाहनुहुन्छ, ग्रह शान्ति पूजापाठ लगाउन चाहनुहुन्छ, ज्योतिष तथा वास्तुसँग सम्बन्धित परामर्श लिन चाहनुहुन्छ भने तपाईले मलाई काठमाडौँमा भेट्न सक्नुहुनेछ। नयाँ बस पार्कको नजिकै म बस्दछु भने काठमाडौँभन्दा बाहिरका जनहरू हुनुहुन्छ अथवा काठमाडौँमै भएर पनि व्यस्तताका कारण भेट्न सक्ने अवस्था छैन भने उहाँहरूले वाट्सएप भाइबरमा जोडिएर, विदेशमा भएका जनहरू वाट्सएप भाइबरमा जोडिएर घरमै बसी बसी सम्पूर्ण लाभहरू लिन सक्नुहुनेछ। सम्पर्क नम्बर 9821502108। यो महत्त्वपूर्ण जानकारी गराउँदै अहिलेको बसाइबाट भने म बिदा हुन्छु। हस्त नमस्कार। जय श्री राधे, जय श्री कृष्ण।